जय शम्भो, हर हर महादेव। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। दर्शक मित्र, यो औँसीको दिन कहिले हो त? फागुन महिनाको 15 गते हो अथवा 16 गते हो? कुन दिनमा निसी बार्ने? पात्रो पञ्चाङ्गमा पनि दिएको छ 15 गते बिहिबार, फागुन महिनाको 15 गते बिहिबारको दिन यानि कि 27 तारिकको दिनमा दर्श श्राद्ध निसी बार्ने दिन भनेर दिएको छ भने 16 गते शुक्रबारको दिनमा औँसी तिथि, अमावास्या तिथि, स्नानदानका लागि औँसी, हलो बार्ने, ग्याल्पो लोसार भनेर दिएको छ। अब यो के हो यसबारेमा प्रकाश पार्नको लागि धेरैको फोन कल र म्यासेज आएको हुनाले यो भिडियो तयार पार्दैछु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। अमावास्या यानि कि औँसी तिथिको अत्यन्तै महत्त्व रहेको छ। शास्त्रहरूमा पनि बताइएको छ कि अमावास्यं तु यो दद्यात् गवां धेनुशतं बुधः सयाति परमं स्थानं तत्र देवः प्रजापतिः भनेर भनिएको छ। जो व्यक्तिले अमावास्या यानि कि औँसी तिथिको दिनमा गाई दान गर्दछ अथवा कुनै पनि पुण्य कर्म गर्दछ, कुनै पनि दान गर्दछ, त्यो व्यक्तिले परलोक यानि कि स्वर्गलोक प्राप्त गर्दछ र पितृहरूलाई पनि तार्दछ भनेर पनि यो श्लोकले बताइरहेको छ। त्यस्तै गरी स्कन्द पुराणमा एउटा के श्लोक बताइएको छ भने फाल्गुने मासीयः स्नायात् सकृत गङ्गा यमुन्तरे सर्व पाप विनिर्मुक्तः शिवलोके महीयते पनि भनेर बताइएको छ। फाल्गुन महिनाको जसले अमावास्या यानि कि औँसी तिथिको दिनमा गङ्गा यमुनाको सङ्गममा गएर अथवा कुनै पनि तीर्थस्थलमा, पवित्र स्थलमा गएर स्नान गर्दछ, त्यसले सबै पापबाट मुक्त भएर शिवलोकमा सम्मानितका साथ प्राप्त गर्न सक्दछ पनि भनेर बताइएको छ। विशेषतः अमावास्या तिथिको दिनमा अमावास्यं नरः स्नात्वा पितृभ्यश्चैव तर्पयेत् सपूज्यः सर्वभूतानां प्रेत्यचेह च मानवः भनेर बताइएको छ। जो व्यक्तिले अमावास्याका दिन स्नान गरी पितृहरूलाई तर्पण गर्दछ त्यो मृत्युपछि र जीवनकालमा पनि सबैले सम्मान गर्ने व्यक्ति हुन्छ पनि भनेर बताइएको छ। अमावास्या तिथि के त पितृहरूका लागि र पितृतर्पणको लागि, स्नानको लागि अत्यन्तै पवित्र दिन रहेको छ। मैले अघि सुरुमा पनि बताएको थिएँ, अब कुन दिन हामीले बार्ने त, कुन दिनलाई औँसी भन्ने त। 15 गतेको दिनमा चतुर्दशी तिथि 8:36 सम्म छ बिहानीको, त्यस पछाडि औँसी तिथि प्रारम्भ हुन्छ। त्यो दिनमा निसी बार्ने भनिएको छ। हामीले एक छाक खान्छौँ नि, जुन दिनमा साँझ परेपछि भोजन गर्दैनौँ, एक छाक मात्रै अन्न खान्छौँ भने त्यो दिन हो यो 15 गतेको दिन। 15 गतेको दिनमा हामीले एक छाक मात्र खाने अनि के त साँझ परेपछि नखाने, बार्ने, साँझ बार्ने औँसी भनेको 15 गतेको दिनको रहेको छ। अब 16 गतेको दिनमा बिहान 7:01 सम्म औँसी तिथि छ। त्यसै कारणबाट के छ त त्यो दिनमा स्नान दानका लागि औँसी, हामी गङ्गामा गएर नुहाउने हो अथवा तीर्थहरूमा गएर नुहाउने हो, स्नान दान भनिन्छ जसलाई। यदि हामीले स्नान गर्दैछौँ भने अथवा तर्पण आदि दान गर्दैछौँ भने हामीले यो दिनमा गर्ने, 16 गतेको दिनमा गर्ने, बिहानै 7:01 अगावै गर्नु पर्दछ। त्यस्तै सोही दिनमा हलो बार्ने दिन पनि रहेको छ। त्यस कारणले दर्शकमित्र हामी यो कुरा स्पष्ट हौँ कि हामीले साँझमा सूर्य अस्त भएपछि नखाने औँसी कुन हो त? 15 गतेको दिनमा। स्नान गर्ने कहिले? 16 गतेको दिनमा। 16 गते बिहानै 7:01 बाट अमावास्या तिथि सकिन्छ र सोही दिनमा नै, यही 16 गतेमा नै फाल्गुन शुक्ल पक्षको प्रतिपदा तिथि पनि राति नै सकिने भएको, तिथि क्षय भएको कारणले पनि अघिल्लो दिनमा हामीले निसी बार्ने, अघिल्लो दिनमा नै साँझमा अमावास्या परेको हुनाले निसी बार्ने, भोजन त्याग गर्ने बेलुकाको है। यसरी हामीले बुझ्नु पर्दछ। भोलिपल्ट बिहानै गएर गङ्गा स्नान गर्ने, त्यो गरेको खण्डमा पितृतृप्त हुन्छन् र हामीलाई पनि यहलोक र परलोकमा समेत सुख शान्ति समृद्धि हामीले प्राप्त गर्न सक्दछौँ भन्ने पनि धेरै मान्यताहरू मैले केही कुराहरू पनि यहाँनिर तपाईँहरूलाई बताएँ। फाल्गुन अमावास्या विशेष रूपले शिवभक्ति, विष्णुभक्ति दुवै भक्तिहरूका लागि रहेको छ र गङ्गाजीमा स्नान गर्नु र दान गर्नु अत्यन्तै राम्रो हुन्छ, तर्पण गर्नु अत्यन्तै राम्रो हुन्छ।
भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै आजको यो छोटो जानकारीबाट म गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णलाई पितृको आशीर्वाद मिलोस्। नमस्कार।